तपाईँ भन्नुहुन्छ ए भैँसी जस्तो मलाई चाहिएन, अब उहाँ भन्नुहुन्छ ए पुड्के जस्तो मलाई चाहिएन। अनि अब
भैँसी भनेको त उसले त आमा जस्तो मलाई देख्ने, भैँसी जस्तो देखेँ भनेर उसले त युट्युबमा भनिसक्यो नि। छोराको यति माया थियो भने दबाई पनि ल्याइदिएको छु भन्थ्यौ, भनिरहेछौ होइन, दबाई पनि ल्याइदिएको छौ, छोराको पनि माया लाग्छ भने छोडेर हिँड्नुको कारण चाहिँ के हो? त्यति माया थियो भने छोरालाई किन छोडेर हिँड्नु? यति तिमीले मलाई मारेको थिएनौ भने नि, तिमीले यति सुनै बेच्थ्यौ भने नि कानको बेच्थ्यौ होला नि त, किन घाँटीको बेच्यौ त? त्यति तिमीले त मारिसक्यौ नि मलाई त।
एकछिन एकछिन त्यो सुन चाहिँ एकछिन तपाईँले पनि जे गर्नुहोस् श्रीमतीसँग सल्लाह गर्नुहोस्।
मङ्गलसूत्र बेच्नुको कारण चाहिँ के हो?
के तपाईँको श्रीमती अरूसँग गएको छ र तपाईँले अर्को ल्याउनु भएको छ र?
समाजको अगाडि के भन्थ्यो भने म एउटा कुनामा बस्छु, तपाईँ यही घरमा बस्नु, समाजको अगाडि। त्यति बेला पनि अनि भन्थ्यो मलाई डिभोर्स छ, अनि समाजले कति गरेर मिलाएको, अनि त्यति भइसकेपछि समाज गइसकेपछि तँलाई म नाङ्गे झार बनाएर पठाउँछु।
तपाईँ भन्नुहुन्छ ए भैँसी जस्तो मलाई चाहिएन, अब उहाँ भन्नुहुन्छ ए पुड्के जस्तो मलाई चाहिएन। अनि अब
भैँसी भनेको त उसले त आमा जस्तो मलाई देख्ने, भैँसी जस्तो देखेँ भनेर उसले त युट्युबमा भनिसक्यो नि, तर त्यो त मलाई थाहै छैन, कहाँबाट आयो?
थाहै छैन।
थाहा छैन।
अनि त
तपाईँ थाहा छैन,
उसले चाहिँ मलाई के भन्थ्यो,
लु एकछिन एकछिन
सत्य नछोडी बोल्नु। तपाईँले मलाई धरानमा तँलाई राइनी जस्तो भन्दैन, तँलाई चौधरी भन्छ सबैले भनेर
दुईपल्ट मिटिङ राखेको थियो, दुईपल्ट मिटिङ राखेको थियो, सुन्नु है,
यता एकछिन एकछिन
भन्नुहुन्थ्यो, हो कि होइन भन्नु त?
दुईपल्ट मिटिङ राखेको ठाउँमा उसले के भनेको छ यहाँ, यसमा नि मिस्टेक गरेछ, तिनपल्ट मिटिङ राखो भनेर दुईपल्ट पनि मिटिङ राखेको छ। उता ऊ दाजुलाई सोद्धा हुन्छ, दुईपल्ट मिटिङ राखेको तिनपल्ट भन्नु त ल, सिधा कुरा।
एकछिन यता सुन्नु है, पक्नु पक्नु। तपाईँहरू दुईचोटिसम्म मिटिङ बस्नुभयो, दुईचोटिसम्म मिलापत्र पनि भयो, तर तपाईँहरू मिल्न सक्नु भएन, कारण के त?
हजुर, मिलापत्र नै भयो। कारण डिभोर्स माग्नेको कारण के हो? अहिले समथिङ पनि 3.5 महिना जस्तो भयो होला, मसँग बोलेको पनि छैन है, केही पनि मसँग बोलेको पनि छैन, के गर्ने कसो गर्ने सल्लाह पनि गरेको छैन भने छोरालाई चाहिँ मैसँग सुताउँथेँ। मसँग सुत्दाखेरि चाहिँ मलाई थाहा भयो कि राति चिच्याउने एकदम, यहाँ दुखो यता दुखो, अनि यसलाई चाहिँ के भएको रहेछ, म धेरै सोचमा परेँ नि त, के भएको रहेछ यसलाई, कारण चाहिँ के रहेछ। अनि त्यही भएर चाहिँ मैले अनि धरान लिएर आएको। अहिले
अनि त्यतिखेर तपाईँले श्रीमतीलाई भन्नु भएन छोरा राति सुत्दाखेरि यता दुख्यो उता दुख्यो भन्छ, केही के अरे बिरामी भयो होला, हस्पिटल लिएर जानुपर्छ होला भनेर यसो सल्लाह गर्नु भएन श्रीमतीसँग?
सल्लाह गर्नुको लागि नि घरमा पनि त हुनु पऱ्यो नि त।
म चाहिँ कहाँ जान्थेँ त वनमा?
एकछिन तिमी घरमा पनि कहिले बस्दैन थियौ, एकछिन आउँथ्यो कपडा धुनु थियो भने कपडा धुने सुत्त निक्लिने।
बस्दिनँ थिएँ हो।
कहाँ निस्किने तपाईँ चाहिँ?
म काममा जान्थेँ बारीमा, बेलुका साँझ त म घरमा हिँड्थेँ।
तिम्रो काम अहिले
छोरा
हो यता सुन्नु, यता सुन्नु, यही कुरो फेरि अन्तिममा यही कुरो आउँछ के। यता सुन्नु एकछिन एकछिन, म एकछिन एकछिन मैले रोकेँ एकछिन।
तपाईँको चाहिँ छोरछोरी भनेको तपाईँको,
अब हेर्नु है, तपाईँ सुइया निस्केर जानुहुन्थ्यो होइन, काममा जानुहुन्थ्यो कि चाहे साथीकोमा जानु, जे होस् नि, जहाँ गए पनि श्रीमानलाई भन्नु पर्दैन थियो त म चाहिँ काममा हिँडेँ है।
म बारी होइन, म बारीतिरै घरतिरै हुन्थेँ। ऊ आफ्नो भात त पकाएर राखिदिन्थेँ, आउने खाने। छोरालाई आफू रक्सी खानु गयो भने छोरालाई पनि सँगसँगै ल्याउने, समेक यता आइज भनेर भन्यो भने ल्याउनु नदिने, चाउचाउ खुवाउने, तँलाई आमातिर जानु दिँदिनँ भन्ने, चाउचाउ खुवाउने, अनि ढोकाभित्र चुकुल लगाएर आफू सँगसँगै सुताउने। मैले कति झ्यालबाट बाबु उठ यता राति अलिक सन्चो छैन भनेपछि झ्यालबाट हेर्दा पनि पर्दा लगाउने, अनि बेल्लैमा चुकुल लगाउने सुत्ने। उसले पनि मलाई बोलाएन, मैले पनि बोलाएन उसलाई, त्यही
त्यसो भए
हो।
त हो।
तिमीलाई लु, त्यसो भए तिमीलाई त्यत्तिकै अब चासो थियो छोराको भने, त्यस्तो माया लाग्थ्यो भने दबाई खाँदैछ छोराले भन्दा भन्दै पनि तिमीलाई थाहा रहेछ त, छोरा छोडेर तिमी छोरा छोडेर त किन हिँड्यौ त?
अनि हेर्नु त, अनि त यही कुरा नि यता मैले अघि भने नि यही कुरा दुई
छोराको यति माया थियो भने दबाई पनि ल्याइदिएको छु भन्थ्यौ, भनिरहेछौ होइन, दबाई पनि ल्याइदिएको छौ, छोराको पनि माया लाग्छ भने छोडेर हिँड्नुको कारण चाहिँ के हो? त्यति माया थियो भने छोरालाई किन छोडेर हिँडेको
तपाईँ चाहिँ किन छोडेर जानुभएको त?
त्यो भन्नु त।
छोरालाई मैले त्यति साह्रो त्यतिखेर बिरामी थिएन, त्यति थियो, मैले जुकाको औषधि पनि खुवाएँ, धामीलाई पनि देखाएँ। अब आफूसँग पनि पैसा थिएन, ब्लडको दबाई सबै ल्याएर 3 दिन खुवाएँ। अनि नानीलाई खुवाऊ भनेर ठिकै भइराखेको थियो, खुवाएर अनि सबै कुरा चामल दाल चामल सबै तरकारीहरू ल्याइदिएर कपाल सपाल काटिदिएर त्यसपछि अनि म हिँडेको उता काम गर्नलाई हिँडेको। अब अहिले छोराको इन्सुरेन्सको लागि 22,000 अहिले चाहिएको छ, अब यो 5-6 गते चाहिन्छ, त्यो छैन। अब छोरीको कोचिङ फी चाहिन्छ, त्यसमा छैन, त्यो छैन,
त्यसो भए तिमीले रासन पानी सबै ल्याएको छु भनेर नि,
कहाँबाट ल्याउने? दोकानमा अझै ऋण छ, अस्ति नै 20,000 बनाएको, त्यो दोकानमा ऋण छ, त्यो चाहिँ बोका बाख्रा बेचेर तिर्थेँ, बोका बाख्रा त बेचेर सबै खाइदिनु भयो खोरै।
तिमीले सुँगुर बेच्दा, तिमीले सुँगुर मैले नबेच
त्यो एकछिन बोका बाख्रा नि एकछिन एकछिन, त्यो बोका बाख्रा बेच्दा चाहिँ श्रीमतीसँग सल्लाह भएको थियो?
होइन, मैले उसलाई सल्लाह गर्दा उसले सल्लाह नमानेपछि मैले चाहिँ नबेच्नु। सुन्नुहोस्, उसले सुँगुर, सुन्नुहोस्, उसले सुँगुर बेच्नुको लागि मान्छेले राख्थ्यो।
हो यही कुरा कहाँ। अनि तपाईँहरूको नि म
मैले के अरे हाम्रो घर सरसल्लाह भएको छैन है, तपाईँ नलिनु आज मैले भने, भोलिपल्ट टेम्पो लिएर आएछ, कसको सरसल्लाह लानुभयो?
सुँगुर लगो बेच्यो, बेचिसक्यो।
हजुर उसले बेचिसक्यो। पहिले मैले उसले एडभान्स 1000 रुपियाँ थापेको थियो, त्यति बेला भनेको थिएँ सुँगुर किन बेच्नु आँटेको, मसँग सरसल्लाह छैन, तपाईँ नआउनु है टेम्पो लिएर।
अँ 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 अँ
उसलाई मैले भनेँ। भोलिपल्ट म कामबाट 12 बजी आउँदाखेरि सुँगुर हाल्दो रहेछ।
सुँगुर छैन।
अनि मैले भनेँ तिमीले यो सरसल्लाह नगरिकन किन बेचेको, मसँग सरसल्लाह नगरिकन उसले चाहिँ बेच्ने म भन्दैछु, भन्दा भन्दै पनि मेरै अगाडि उसले नटेरिकन उसले बेच्छ भने म चाहिँ बेच्न नपाउँ, मेरो पनि त सम्पत्ति हो नि त,
अँ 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 अनि तपाईँले पनि बेचिदिनु भयो
बेचिदिएको।
होइन भनेन
हो?
म हिँड्ने बेलामा रासन पानी ल्याइदिएको छु,
मैले, म सक्दिनँ भनेर।
अँ अँ अँ
सुन्नुहोस् है, रासन पानी ल्याइदिएको छु भनेर अहिले भन्यो नि तपाईँहरूको हाम्रै अगाडि भन्यो नि होइन, भन नि एकछिन भन नि, रासन पानी खोइ त घरमा छैन त, आइदिएको मैले मात्रै रासन पानी ल्याइरहेको छु अहिले, उसले ल्याइदिएको छु भने नि अहिले भर्खर भन्यो भनेन, सबैको अगाडि भन्यो नि, तर खोइ त घरमा देख्नुपर्ने हो नि त, घरमा छैन त रासन पानीहरू।
अँ ल अब एकछिन एकछिन। अँ अँ अनि त्यो पैसा चाहिँ कसले तिर्दैछ फेरि रासन पानीको?
खोइ उसले रासन पानी लिएर आएको छु भने त पहिलेदेखि त मैले तिर्दै आएको हो, एकपल्ट मैले त सकल भनेकोमा एकपल्ट ल्याएको 7,000 कतिको, त्यो पनि उसँग सरसल्लाह गरेर लिएर आएको। अनि मनमुटाव हुन थालेपछि म त्यत्तिकै गएको, अनि पछिबाट उसको भेनालाई के भएर खबर पठाएछ भने 7,500को मैले सामान लिएर आएको, 25,000को म त्यहाँ दिनुपर्ने छ भनेर उसले मलाई खबर गर्यो। अहिले पछि सुन्नुहोस् है, उसको भेनाजु मार्फत, मेरो कुरा सुन्नुहोस् है, भेनाजु मार्फत 25,000को त्यहाँ बाँकी बनाएर गएको रहेछ भनेर भन्यो।
खबर गर्यो, को मार्फत खबर गर्यो? भेनाजु मार्फत। यो कुरा चाहिँ तपाईँले आफ्नै श्रीमानलाई भन्दा हुँदैन। अँ अँ अँ
अनि अहिले के भन्छ मिडियामा 20,000 रुपियाँ भनेर भन्नु न, 20,000 रुपियाँ त्यो बाँकी बनाएको छ भनेर अहिले भर्खर 20,000 रुपियाँ भन्यो, अहिले भर्खर,
अँ
20,000 छ, सोध्नु हिँड्नु, वहीँ हिँड्नु, दोकानमा हिँड्नु।
अहिले 20,000 भन्यो, त्यति बेला 25,000 भन्यो।
ल ठिक छ, यता एकछिन है,
20,000 त मैले तिरेर अझै 5-6 हजार बाँकी नै छ।
अब एकछिन
यति तिमीले मलाई मारेको थिएन भने नि, तिमीले यति सुनै बेच्थ्यौ भने नि कानको बेच्थ्यौ होला नि त, किन घाँटीको बेच्यौ त? त्यति तिमीले त मारिसक्यौ नि मलाई त।
एकछिन एकछिन, त्यो सुन चाहिँ एकछिन एकछिन अघि भन्नुभयो त मङ्गलसूत्र बेच्नुको कारण चाहिँ
मङ्गलसूत्र बेच्नुको कारण चाहिँ के हो त? बेच्नु थियो भने त्यही त, मङ्गलसूत्र बेच्नुको कारण यति बेच्थ्यो भने त कानको बेच्थ्यो नि त।
ऋण थियो तिर्नलाई,
होइन, पक्नु न पक्नु न
मङ्गलसूत्र भने त बुढा भनेको त सुहाग होइन, सुहाग भनेको केलाई भन्छ?
पक्नु न पक्नु न, मङ्गलसूत्र उहाँले बेच्नुको कारण चाहिँ के अरे, कहाँ कहाँ ऋण थियो अरे?
मङ्गलसूत्रलाई भन्छ।
उहाँले नै ऋण बनाएको, म व्यवहार गर्छु भनेर व्यवहार सुम्पेको, 20,000 बनाएर राजविराज गएर म काठमाडौँ छु भनेर।
तर यता सुन्नु न, तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त तपाईँको श्रीमानलाई थाहा थिएन नि त।
अब ऋण बनाएपछि त तिर्नै पर्यो। दोकानको साउले, अनि साउले त अब दिनकै तैँले तिर, अब तेरो बुढा छैन तैँले तिर भनेपछि त तिर्नु परेन मैले।
तिर्नु त पर्छ कि, पक्नु न, तिर्नु पर्छ। हेर्नु होइन, तिर्नु पर्छ, तपाईँले तिर्नुभयो, राम्रो गर्नुभयो क्या।
हजुर हजुर हजुर
अब नतिरी खानु होइन, उधारो बनाएर खानु, अर्काको फ्रीमा खाइदिनु राम्रो कुरो होइन, होइन, तिर्नुभयो।
हजुर।
तर त्यो मङ्गलसूत्र बेच्नुको कारण त एटलिस्ट तपाईँको श्रीमानलाई थाहा हुनुपर्थ्यो क्या।
ऋण बनाएर गएपछि अब तिर्नु पऱ्यो। मैले अब नआउने।
होइन, ऋण त बनाउनु भयो, ऋण त बनाउनु भयो, बेच्नुको कारण त सल्लाह हुनुपर्थ्यो क्या।
हजुर हजुर।
मैले त्यही अघिदेखि भन्दैछु नि, तपाईँहरूको यो मेन झगडा हुनुको कारण नै नि तपाईँहरू दुईजनाको सल्लाह नमिल्नु हो क्या।
तास खेल्नु हिँड्यो भने दिनभरि 2-3 दिन घरमा आउँदैन, बेपत्ता।
हो, यो चाहिँ तपाईँको गल्ती है लु फेरि।
तास कसरी खेल्छु भने नि सुन्नुहोस् है, अहिले टन्टलपुर घाम लाग्छ नि, हो सिधै कुरा भन्छु है म।
अँ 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 अँ
कसरी खेल्छु भने हामी सबैजना खेल्छौँ काम गर्नेहरू, 7 बजे काममा जान्छौँ, 12 बजे हामी ड्युटीबाट फर्किन्छौँ भनेपछि 5 घन्टा हामीले बिहान ड्युटी गऱ्यौँ।
अँ अँ अँ
हेर्नुहोस् है, त्यहाँबाट घाम लाग्छ, 3 बजेदेखि हामी ड्युटी सुरु गर्छौँ, 7:30 बजे हामी रातिसम्म काम गर्छौँ, कहिले 8 बज्छ।
अँ
हेर्नुहोस् भने 3 घन्टासम्म हामी के गर्ने त, साथीभाइ काम गर्ने गर्ने हामी टाइमपास गर्छौँ, अनि 3 बजे बित्तिकै फेरि हामी ड्युटीमा जान्छौँ।
ए अँ, यो यस्तो यस्तो त यो कुरा पनि एकछिन, यो कुरा पनि बुझ्नु पऱ्यो कि तपाईँले पनि श्रीमतीले भन्नुभयो आज म साथीहरूसँग रमाइलो गर्नको लागि जाँदैछु, त्यति भन्दै भयो।
अनि यसलाई दिनभरि तास खेल्ने भनेर हुन्छ त?
तपाईँ पनि कहीँ घुम्न जानुभयो भने नि म आज साथीहरूसँग घुम्न जाँदैछु, तपाईँ पनि जानुहुन्छ भने आउनु, जानुहुन्न भने म चाहिँ गएँ भन्ने गयो भने भइहाल्थ्यो क्या। अर्को कुरो एकछिन एकछिन, उहाँले तास खेलेर के सम्पत्ति उडाउनु भयो कि होइन, ऋण गराउनु भयो कि?
त्यस्तो हो क्या सर।
मान्छेले त हुन्छ नि तास जुवा खेलेर त घरबारी नै बेचिदिन्छ नि त, त्यस्तो पो गर्नुभयो कि?
त्यही हो, तास खेल्ने ल्यापटप बेचेर पनि तासै खेलेको, रक्सी नै खाएको, अरू होइन होइन
होइन, ल्यापटप बेच्नु त फोन किने भनिरह देखाइसक्नु भयो त अघि नै।
अब ल्यापटप नबेच्नु
अब
होइन किनेको छैन।
त
यता सुन्नु हो कि होइन नि, अब तपाईँहरूको सल्लाहै भएन, उहाँले ल्यापटप बेचेर बा कहाँ रेस्टुरेन्टमा गएर खानुभयो कि, तपाईँलाई के थाहा छ?
हजुर। अनि काममा पनि गयो, अब दिनको 600 रुपियाँ हुन्छ, त्यो 600 रुपियाँको पनि अब 2-3 वटा बियर लिएर आएर बेलुका चिरिप्पै। अनि अब त्यो के भयो? अनि 2-3 जना साथी।
हो, यता सुन्नु है, यसो नै यो चाहिँ हेर्नुहोस् है, तपाईँले कमाउने 2 रुपियाँ होइन, खर्च 4 रुपियाँ गर्नुभयो भने छोराछोरीको भविष्य के होला होइन, भोलिको चाहिँ नानीहरूको शिक्षा दीक्षा के होला, इष्टमित्र आउँछन्, पाहुना आउँछन् होइन, धान्ने कसरी, त्यो त तपाईँले बुझ्नु पऱ्यो नि। उखान छ नि, घाँटी हेरी हाड निल्नु भन्छ नि।
हाड निल्ने यही कुरा
तपाईँले 600 रुपियाँ कमाउनुहुन्छ, बेलुका चाहिँ त्यो 600 रुपियाँभन्दा 1000 रुपियाँको रक्सी खाएर सक्दिनु भने त त्यो के हो अर्थ रह्यो त भन्नु त?
यस्तो हो क्या सर, यही कुरामा तपाईँ पनि मेरो ठाउँमा परेर एकपल्ट हेर्नुहोस् है, यही कुरामा तपाईँ पनि मेरो ठाउँमा परेर हेर्नुहोस्।
अँ अँ
दुःख गरेर मैले रासन पानी ल्याइदिएको छु, उसले अहिले ल्याइदिएको छु भने नि त्यो रासन पानी घरमा मैले दिएको छुइनँ। म 6 गते कति 6 गते 9 गते म यहाँ धरना आएको हो। रासन पानी ल्याइदिएको छु घरमा भने रासन पानी एउटै थोपै छैन। ऊ हिँडेको भनेको 6 गते हो, म आएको 9 गते हो। कति बेला रासन पानी ल्याइदिएको छु घरमा त्यो थाहा छैन। तर मैले मिहिनेत गरेर आफ्नो पौरखबाट दिनरात नभनी मैले काम गरेर लिएर जस रासन पानी त मैले घरमा ल्याइदिइरहेको थिएँ नि त, खानाहरू सबै ल्याइदिइरहेको थिएँ नि त। तर ल्याइदिएपछि घरमा पकाउने काम कसको? मेरो काम हो कि गृहमन्त्रीहरूको बुढी हो नि त? बुढीले गर्ने हो नि त, बुढीले पकाउने हो।
होइन, एकछिन पकाउने, एकछिन पकाउने काम भनेको नि, एकछिन सुन्नु न, सुन्नु, पकाउने काम भनेको नि श्रीमानले पनि पकाउनुपर्छ, श्रीमतीले पनि पकाउनुपर्छ।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सँगै नपकाएपछि मान्छे
पहिला पहिला पो श्रीमानले चाहिँ होइन यो श्रीमतीको मात्रै काम हो, श्रीमानको मात्रै काम हो, त्यो छैन अहिले चलन त्यो।
हो कि? मैले माने कि म 7:30 बजे ड्युटी राति 7:30 बजे ड्युटी हिँड्दाखेरि घरमा त 8 बजे आइपुग्छु भने यिनीहरूको त अहिले यो के भन्छ चाइनिज कम्पनी 3 महिना भयो यिनीहरूको बन्द छ भनेपछि यिनीहरू घरमा छ भने यिनीहरूले खाना पकाउने कि म कामबाट आएर मैले पकाएर खुवाउनु पर्ने त?
लु झुटो नबोल्नु, मैले पनि पकाउनु पर्दैन, तपाईँले पनि पकाउनु पर्दैन, छोरीले पकाउँछ खाना, छोरीले बेलैमा छोरीले खाना बनाउँछ, झुटो नबोल्नु।
के को झुटो नबोल्नु? तिम्रो छोरीले पकाएको छ, तिम्रो छोरीले पकाएको छ।
छोरी त्यत्रो भएको छ, 7 वर्षदेखि मेरो छोरीले खाना बनाएको छ। म तपाईँ विदेशमा हुँदाखेरि 7 वर्षदेखि छोरीले खाना बनाइदिन्थ्यो, म घाँसमा जान्थेँ, दाउरामा जान्थेँ, बाख्रा गोठाला जान्थेँ, छोरीले खाना बनाएर अहिलेसम्म आइरहेको छ। अहिले झन् ग्यास छ, ग्यासमा झन् मजाले छोरीले नै बनाउँछ। तपाईँले काममा गएर पहिला पनि बनाइदिनुहुन्थ्यो, छोराछोरी सानो हुँदा मैले नै बनाउँथेँ
यति छोरीले
ए लु यो भयो कि खाना पकाउनेमा नगरौँ कि।
त नि। हजुर हजुर,
हेर्नु है, यो तपाईँहरूको नि मैले बुझेँ नि। अब हेर्नुहोस्, तपाईँको जे गर्नुहोस् सल्लाह गर्नुहोस् श्रीमानसँग, तपाईँले पनि जे गर्नुहोस् श्रीमतीसँग सल्लाह गर्नुहोस्। के तपाईँको श्रीमती अरूसँग गएको छ र तपाईँले अर्को ल्याउनु भएको छ र?
मैले अर्कोसँग गएको छु भनेको पनि छुइनँ, मैले अर्को लिएर आएको छु कि छुइनँ उसलाई सोद्धा हुन्छ, मैले लिएको छु भने भनोस् उसले।
होइन, यता सुन्नुहोस्, न तपाईँले अर्को ल्याएको छ न उहाँ अरूसँग गएको छ। यहाँ कुरो के आयो भने तपाईँहरूको व्यवहार मिलेन, नमिलेपछि
100% मिलेको छैन यसमा त।
अन्तिममा कहाँसम्म आउनु पऱ्यो भने यत्रो 10-15वटा क्यामेराको अगाडि आउनु पऱ्यो, होइन? अब यो के कारणले मिल्दै छैन त? यो कुरो तपाईँले पनि बुझ्नु पऱ्यो, तपाईँले पनि बुझ्नु पऱ्यो।
मेरो बुढीले बुझिदिएको भए यो मिडियामा हामी आउने पनि के आवश्यकता त? बुढीले ए बुढा भनेर मलाई ढोगे, मैले ए बुढी भनेर ढोगेँ, सकिहाल्थ्यो त। अब हामीले अरूलाई अब केस गर्नु पऱ्यो भने अरूलाई पो ढोग्नु पर्ने अरे, ल अरूलाई ढोग्नु पर्ने, अरूलाई दिनुपर्ने आफ्नो जेबको, ल त्यस्तो
हेर्नुहोस्,
ढोक्नु
समस्या अहिले आएको
ए सुन्नु,
पर्ने के समस्या त्यस्तो? मैले तपाईँलाई नानीलाई लिएर बाहिर निकाल्नु भन्दाखेरि चुकुल लाएर बस्ने, छोरालाई पनि निकाल्नु तेरो आमासँग नजा भन्ने चुकुल लगाएर बस्ने। तपाईँले पनि त मलाई एकचोटि बोलाउनु
अनि त्यसो त किन?
त्यसो म कसो त्यो कसरी म गर्थेँ भने नि, सुन्नु, त्यो कसरी गर्थेँ भने नि, 7:30 बजी म ड्युटीबाट आउँदाखेरि घरमा खाना पाकेको छैन, न छोरी छ घरमा, न बुढी नै छ घरमा, मलाई थाहा छ, न छोरी छ घरमा, न बुढी छ घरमा, छोरा त अब अर्का घरमा सुतिरहेको भोक्कै, न घरको लाइट बालेको हुन्छ।
सक्नुहुन्थ्यो। मैले कतिचोटि बोलाएँ, झ्यालमा पर्दा लगाउने भित्रबाट झ्यालबाट हेर्दाखेरि। लु त झुटो नबोल्नु, झुटो नबोल्नु, खाना पाकेको छैन भनेर नभन्नु। आमामामा,
अब हेर्नुहोस् है, मैले तपाईँहरूको कुरो यो देखेको नि तपाईँहरूको नि, हेर्नुहोस् है, भोलि गएर तपाईँ बिग्रिनु पनि तपाईँ बिग्रिनु नै हो, तपाईँ बिग्रिनु पनि तपाईँ बिग्रिनु हो, तपाईँको इज्जत जानु तपाईँको पनि इज्जत जानु,
तपाईँ झुटो नबोल्नु। यस्तो यो
होइन, इज्जत त मेरो मात्रै गएको, उसको मात्रै गएको होइन, मेरो पनि गएको छ, मेरो मात्रै गएको होइन, उसको पनि गएको छ, सबै फ्यामिलीकै गएको छ इज्जत त यहाँनिर, फ्यामिलीकै गएको छ इज्जत त।
तपाईँको पनि जानु हो, तपाईँको इज्जत जानु उहाँको इज्जत। भोलि गएर तपाईँको चाहिँ श्रीमती, तपाईँको श्रीमती चाहिँ कहीँ नराम्रो बाटोमा लाग्यो भने नाम कसको आउँछ? तपाईँकै आउँछ, फल्नाको श्रीमती भन्ने कुरो आउँछ, होइन?
आउँछ आउँछ
अब तपाईँ नराम्रो बाटोमा जानुभयो भने नाम कसको आउँछ? उहाँको आउँछ, फल्नाको श्रीमान भनिदिन्छ, हो कि भन्नु त? यो भएर चाहिँ तपाईँहरू अघिदेखि म बारम्बार भन्दैछु, तपाईँहरूको जे होस् क्या, व्यवहार भनेको मान्छेको अनेकौँ हुन्छ। मान्छेको जिन्दगीमा नि विभिन्न किसिमको घटनाहरू घट्छ क्या, हर प्रत्येक मान्छेको व्यक्तिको विभिन्न चाहिँ जीवनमा चाहिँ विभिन्न किसिमको घटनाहरू घट्छ।
गर्छ।
कतिपय मान्छेहरूको जिन्दगीमा त त्यो समस्याको समाधानै नहुने खालको घटनाहरू पनि घट्छन्, होइन? हो, त्यो चाहिँ के कारणले निम्तिँदो रहेछ त? यी यसरी नै हो, तपाईँहरूको सल्लाह मिल्दैन। कतिपय श्रीमान श्रीमतीको त कस्तो कस्तो अप्रिय घटना पनि घटेको छ। हिजो अस्ति भर्खरै मात्रै काठमाडौँमा पुरै परिवारको हत्या पनि भयो, होइन? के कारणले भयो त? श्रीमतीले जहिले टर्चर दिने कुराहरू आएको थियो त्यहाँ, होइन? समाचार त हामीले पढ्यौँ नि, होइन? श्रीमानले पनि त्यो श्रीमतीको कुराहरू नबुझेको, होइन? हो, त्यस्तो त्यस्तो खालको कुराहरूले गर्दाखेरि कस्तो ठुलो घटना घट्यो हेर्नुहोस् त। त्यो बिचरा सानो सानो नानीहरूको के गल्ती थियो, होइन? उनीहरूले पनि ज्यान गुमाउनु पर्यो। हो, यो कुरो चाहिँ तपाईँहरूले यत्रो घटनाहरू घटिरहेको छ, सामाजिक सञ्जालहरू हेरिराख्नु भएको छ, होइन?
अब यही कुरा हजुर, अब यही कुरा लिएर अब तपाईँ सोच्नुहोस् कि अथवा सबैले हेरिरहनु भएको छ, सोच्नुहोस्, यति उसले मसँग नसोधिकन उसले सुनै बेच्थ्यो भने त कानको बेच्थ्यो होला नि त, मङ्गलसूत्र बेच्नु थियो, बेलकोट थियो।
हो, यो गल्ती चाहिँ मैले भने त यो गल्ती उहाँको हो क्या।
यो भनेको सुहाग मेटाउनु हो, सुहाग मेटाउनु हो, सुहाग मेटाउनु भनेको श्रीमान हराउनु हो।
हराइदिनु निकालिदिनु हो। सुन्नु है, समाजको अगाडि के भन्थ्यो भने म एउटा कुनामा बस्छु, तपाईँ यही घरमा बस्नु, समाजको अगाडि। त्यति बेला पनि अनि भन्थ्यो मलाई डिभोर्सै चाहियो। अनि समाजले कति गरेर मिलाएको। अनि त्यति भइसकेपछि समाज गइसकेपछि तँलाई म नाङ्गे झार बनाएर पठाउँछु त्यहाँदेखि पछाडि, त्यस्तो नि मलाई भन्थ्यो। अनि सुहाग मलाई त मेटाइहाल्यो हो।
एकछिन है, तपाईँले नाङ्गे झार चाहिँ बनाउँछु किन भन्नुभयो त अनि?
त्यहाँदेखि
त्यो भनेको छैन, यो आरोप लगाएको हो।
अब उसैको नाममा सबै छ नि त।
मैले समाजको, मैले त्यत्रो चारजना समाजको अगाडि मैले दिन्छु भनिसकेपछि मैले पछाडि दिँदिनँ भन्दा दिँदिनँ भन्नु पाउँछु त?
यता सुन्नु, एउटा कुरो नि त
हजुर हजुर
समाजको अगाडि एउटा
सुन्नु सुन्नु सुन्नु
हजुर।
कुरा, समाज गएपछि एउटा।
सुन्नु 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 सुन्नु, तपाईँले श्रीमानलाई नाङ्गे झार बनाउनुहोस्, त्यो नाङ्गे झार हुनु भनेको तपाईँ पनि नाङ्गे झार हुनु हो। तपाईँले श्रीमतीलाई नाङ्गे झार बनाउनु, तपाईँ पनि नाङ्गे झार हुनु। हेर्नुहोस् है, यो कुरो बुझ्नु पऱ्यो क्या। दुईजना श्रीमान श्रीमती भनेपछि तपाईँहरू भनेको चाहिँ के अरे दुईवटा मान्छे भए जोडेर एउटा मुटु भएको छ क्या यहाँ। तपाईँको खुट्टा भाँचिँदाखेरि होइन सहारा चाहिन्छ कसको? श्रीमतीको चाहिन्छ क्या होइन। तपाईँ भोलि गएर चाहिँ एक्सिडेन्ट पर्नुभयो होइन, चाहिँ तपाईँको चाहिँ अब खुट्टा भाँच्यो, हात भाँच्यो, लङ्गडा हुनुभयो, त्यतिखेर सहारा चाहियो कसको? श्रीमानको चाहियो नि। के आफन्त नाता गोताहरूले हेर्छन्? उनीहरू भनेको एक दिन आउने हो, के कसो छ जाने हो, सधैँभरि त हेर्दैन। तपाईँको आफन्तले चाहिँ आज 2 रुपियाँ, आज 5 रुपियाँ, 10 रुपियाँ दिएर तपाईँको जिन्दगी चल्ने हो?
हुँदैन, जिन्दगी चल्दैन।
तपाईँको चल्छ? लु भन्नुहोस् त।
त्यही उसको नाता गोताले हेर्थ्यो भनेर त मलाई अब उसँग अब खोइ कितनी के थियो, कसो भयो, यस्तो भयो उस्तो भयो भनेर नातालाई भनिहिँड्नु त कमसेकम म पनि घरमा थिएँ नि त्यति बेला त, मलाई पनि एकपल्ट सल्लाह हुन्थ्यो नि त। म पनि 5-10 रुपियाँ हुन्छ कि खोजेर हुन्छ कि ऋण गरेर हुन्छ, म पनि हेर्थेँ होला नि त।
हो, यही त अघि भने नि, त्यो सल्लाह चाहिँ तपाईँले गर्नु।
गाउँलेलाई भन्नुपर्ने के आवश्यकता थियो?